रवि लामिछानेलाई थाल खाउँ न भात खाउँ गरी लखेटिरहेको काँग्रेससँग अब नेकपा एमाले आफै खुलम खुल्ला भिड्ने भएको छ। काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरीबन्धु टी स्टेट घोटाला प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमाले जनलाई मुछेर अभिव्यक्ति दिइरहेपछि एमाले काँग्रेससँग प्रतिकारमा उत्रेको हो। त्यसो त अब सहकारीको काण्ड बिर्साउन एमाले काँग्रेससँग गिरीबन्धुको एजेन्डा जोडसँग उठाएर गलाउने रणनीति लिएको देखिन्छ। विश्वप्रकाश शर्माले पटक पटक सार्वजनिक समारोह र हिजो त आम सभामै सहकारी बन्धु गठबन्धन भनेर गम्भीर आरोप लगाएका थिए। एमालेलाई शर्माले भनेका थिए, रविलाई साथ दिएर गिरीबन्धुमा रविको साथ लिनु छ।
प्रधानमन्त्रीजीले प्रतिपक्षलाई आरोप लगाउने अनि सहकारी बन्धु गठबन्धनमा चाहिँ छाया बन्ने जस्तो अवस्थाको दुब्लो अवस्थाबाट मुक्त बन्नुपर्छ। तेस्रो, सभामुखबाट पदीय गरिमा र मर्यादाको पालना भएको छैन, सभामुख रिमोट कन्ट्रोलबाट मुक्त हुनुपर्छ।
काङ्ग्रेस कार्यकर्ताहरूले गरेको विरोध प्रदर्शनमा पनि सहकारी ठग कहाँ छन्, गिरीबन्धु जहाँ छन् नारा लेखिएका प्लेकार्ड बोकेका थिए। झापाको गिरीबन्धु टी स्टेटको जग्गा केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा कानुन बनाएर सट्टापट्टा गर्ने बाटो खोलिदिएको थियो, जसलाई सर्वोच्च अदालतले नीतिगत भ्रष्टाचार भन्दै बदर गरिदिएको थियो। काङ्ग्रेस महामन्त्री शर्माले सहकारी र गिरीबन्धु टी स्टेटमा एकले अर्कालाई बचाउन ओली र रविबीच सहमति बनेको टिप्पणी गरेदेखि नै ओली रुष्ट छन्। प्रधानमन्त्री निवास बालुवाटारमा अघिल्लो पटक बसेको बैठकमा पनि ओलीले सोही विषय उठाउँदै आक्रोश पोखेका थिए। आजको बैठकमा ओली उपस्थित नभए पनि एमालेका अन्य नेताहरूले यो विषयलाई एजेन्डा बनाए। काङ्ग्रेस नेताहरूलाई एमाले नेताहरूले सहकारी प्रकरणमा आन्दोलन गर्ने अनि एमाले र एमालेका अध्यक्ष विरुद्ध बोल्ने काङ्ग्रेसले चाहेको के हो भनी प्रश्न गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। उनीहरूले काङ्ग्रेसलाई अभिव्यक्ति फिर्ता लिन पनि आग्रह गरेका छन् र लिखित माफी माग्न पनि भनेका छन्।
हाम्रो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन र कङ्ग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका अराजनीतिक र प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा काङ्ग्रेसले बुझोस्।
नेता पौडेलकै अनुसार पनि अब नेपाली काङ्ग्रेससँग एमाले पंगा लिने निश्चित छ। रासोपा एकोहोरो पेलानमा परेको र राष्ट्रिय राजनीति नै अवरुद्ध बनेको अवस्थामा एमाले यही एजेन्डालाई समातेर नयाँ कोर्स सुरु गर्ने देखिन्छ। यो आशय बुझिसकेको काङ्ग्रेसले आज दिउँसो देउबा निवास बुढा नीलकण्ठमा बैठक बसेर आन्तरिक छलफल गरेको छ र ओलीले विषयान्तर गर्न खोजेको निष्कर्ष निकालेको छ।
नेकपा एमालेको एउटा वरिष्ठ नेताबाट यस्तो खालको चाहिँ अभिव्यक्ति सुने र मलाई के लाग्छ भने पहिलो कुरा यसको फायर कसले खोलेको हो? मैले सुने योभन्दा पहिला नेकपा एमालेको श्रद्धेय अध्यक्षजीले नै सार्वजनिक रूपमा नेपाली काङ्ग्रेसले नै गिरीबन्धुको जग्गा बेच्यो भनेर आरोप लाउनु भएको थियो नि, त्यो कुरा पनि उहाँले एकपल्ट सुनिदिनु पर्यो। 51 बिघा जमिन चाहिँ नेपाली काङ्ग्रेसले बेच्यो भन्नुभयो, त्यसो हो भने त्यसको बारेमा पनि छानबिन गरौँ न त, कसले गरेको त भने अहिले जुन सर्वोच्च अदालतबाट जे खालको चाहिँ एउटा चाहिँ फैसला आएको छ त्यसका बारेमा सार्वजनिक रूपमा आम मिडिया सञ्चारले त्यसका बारेमा टिका टिप्पणी गरेको छ। त्यसकारण हाम्रो पार्टीको एउटा नेताले जुन अभिव्यक्ति दिनुभएको छ त्यही अभिव्यक्तिकामै उहाँहरूले जो प्रतिक्रिया दिनुभएको छ यो चाहिँ के हो भने उहाँहरूले एउटा राजनीतिक दललाई जुन खालको जुन आरोप लाउनु भएको छ यसमा चाहिँ उहाँहरू आफै कमजोरी प्रस्तुत हुनुभएको छ कि भन्ने मलाई लाग्छ।
काङ्ग्रेससँगको प्रचण्ड गठबन्धन तोडेर सत्ता समीकरण आफ्नो हातमा ल्याउन सफल ओली अब छिट्टै प्रधानमन्त्री हुने दाउमा छन्। तर यही गतिरोधका कारण काङ्ग्रेसले पुनः सत्ता गठबन्धन भत्काउन खोजेको चाल एमाले पहिल्यै पाइसकेको छ। रविलाई सहकारी काण्डमा मुछेर राजीनामा गर्न बाध्य पार्ने अनि अर्को समीकरण बनाउने ध्याउन्नमा काङ्ग्रेस रहेको ओलीको बुझाइ छ। त्यसैले समीकरण बचाइराख्न पनि रविलाई सत्तामा टिकाइराख्नुपर्ने ओली प्रचण्डको बाध्यता छ। फलस्वरूप एमाले काङ्ग्रेससँग सिधै लडाईँ गर्ने र सहकारी काण्डलाई तितरबितर पार्ने नीति लिएको देखिन्छ। अब राष्ट्रिय राजनीति थप पेचिलो बन्ने निश्चित छ।